बजेटमा विभेद गरिएको भन्दै संसदमै च्यातियो बजेट पुस्तिका। पहुँचवालाको क्षेत्रमा मात्रै खनाइएको सत्तारुढ सांसदकै आरोप। कर्णालीलाई उपेक्षा गरिएको चर्को गुनासो। सहकारी ठगीमा आफूमाथिको अनुसन्धानको सूचना नदिएको भन्दै प्रहरी प्रमुख हटाउने गृहमन्त्रीको कसरत। लामिछानेको कार्यशैलीले प्रधानमन्त्रीदेखि गृहका उच्च अधिकारीसम्म हैरान। दोलखामा गाई फार्मको नाममा 15 वर्षदेखि 6 वटा सामुदायिक वन कब्जा। नेता र वनकै पदाधिकारीसँगको मिलेमतोमा जथाभावी फडानी। छानबिन सुरु भएसँगै सञ्चालक फरार। रुसी राष्ट्रपति पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा। रणनीतिक साझेदारीका सम्झौता हुने पश्चिमा मुलुक सशंकित। र छैटौं राष्ट्रिय फेन्सिङ प्रतियोगितामा पुरुष व्यक्तिगत इपीमा आर्मीका मिन कार्कीलाई स्वर्ण, महिला व्यक्तिगत फोइलमा बागमतीकी गोमा आचार्य पहिलो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शक्तिको आडमा जंगल फडानी कसरी हुन्छ यो हेर्न दोलखा पुग्नुपर्छ। गाई फार्म सञ्चालनका लागि 15 वर्ष अघि स्थानीय 6वटा सामुदायिक वनहरूसँग सम्झौता गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले गाई फार्म सञ्चालन नै नगरी ती वनका रुख सखा पारेको छ। स्थानीय राजनैतिक दल र तिनका नेता तथा सामुदायिक वनकै केही पदाधिकारीसँगको मिलेमतोमा रिसर्च सेन्टरले वन फडानी गरेको हो। यो तथ्य पनि स्थानीयले वन कार्यालयमा उजुरी गरेपछि खुलेको हो।
गाई फार्म खोल्ने नाममा सम्झौता गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टर 15 वर्षसम्म पनि सञ्चालनमा आउन सकेको छैन। तर यही फर्मले 1500 रोपनीमा फैलिएको भीमेश्वर नगरपालिका 8 का 3वटा सामुदायिक वन भने फडानी गरेको छ। हिमाली क्षेत्रको सालका रूपमा चिनिएको ठिङ्ग्रे सल्लाहको वन फाँडेर वनकै जग्गामा सेन्टरले अवैध संरचना समेत निर्माण गरेको खुलेको छ। सामुदायिक वनसँगको सम्झौतामा कुनै पनि रुख काट्न नपाइने र 2 वर्षभित्र फार्म सञ्चालन हुन नसके सम्झौता स्वतः रद्द हुने उल्लेख छ। तर 15 वर्षसम्म सञ्चालनमा आउन नसकेको सेन्टरले 6वटा सामुदायिक वनमा कब्जा जमाएको छ।
यहाँ के को जङ्गल थियो त?
सल्लाहको, सल्लाह, गुराँस, सल्लाह, अनि यो चाहिँ तपाईँको ऊ थियो के अरे खोल्मे,
सबै सल्लाह हो, ठिङ्ग्रे सल्लाह, ठिङ्ग्रे सल्लाह हो सर।
अमूल्य जडीबुटी हुने एरिया पनि हो नि जडीबुटी।
खोल्मे गुराँस अनि खर्सु त टन्नै।
खर्सु पनि थियो परिसस्तै।
ऊ त्यो घरभन्दा मुनिको त्यो हरियो दुबो भएको भित्र खने, जिएसी ल्याएर खने भने टन्नै छ सर। त्यहाँ त सबै जरै जर राख्यो हो सर।
सामुदायिक वनमा जथाभावी सडक खनेर छानी छानी 50,000 क्युफिटभन्दा बढी रुख कटान गरेको देखिएको डिभिजन वन कार्यालयले जनाएको छ। उक्त काठको मूल्य 6 करोड भन्दा माथि हुन्छ। कानुन विपरीत सामुदायिक वनमा बनाइएको संरचनामा समेत 15,000 क्युफिटभन्दा बढी काठ प्रयोग भएको भन्दै वनले छानबिन थालेको छ।
सामुदायिक वनसँग एग्रिमेन्ट गरेको भन्ने देखिन्छ, तर वास्तवमा त्यो पनि गैर कानुनी हो। सामुदायिक वनले पनि आफ्नो अब भूस्वामित्व त नेपाल सरकारसँग हो नि, त्यो भूस्वामित्व चाहिँ अब एग्रिमेन्ट गरेर चाहिँ अब जे पाए त्यही हिसाबमा चाहिँ गर्न मिल्दैन थियो, तर यो प्रक्रियागत हिसाबमा पनि त्रुटि भएको छ। यसलाई चाहिँ हामी थप अध्ययन गर्दैछौँ।
सेन्टरले राजनीतिक दल उच्च पदस्थ व्यक्तिको मिलोमतोमा 6वटा सामुदायिक वनको 1500 हेक्टर वन क्षेत्र कब्जामा लिएको हो। यही कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले सेयर दिने नाममा 200 रोपनी भन्दा बढी व्यक्तिको जग्गा समेत कब्जा गरेको स्थानीय बताउँछन्।
जनताको जग्गा तपाईँको सेयरमा राख्छु भनेर उसले लगेर पास गराएको रहेछ काउफामको नाममा। कतिपय जनतालाई थाहा छैन, सेयर भन्ने कुरो नै थाहा छैन। यहाँ पहिला अब तामाङहरूलाई सेयर, अब तपाईँहरूलाई सेयर आउँछ के आउँछ भनेर झुक्क्याएर लगेर पास गराएको छ। यो चाहिँ फिर्ता गराउन पर्छ भन्ने चाहिँ माग राखेको छु मैले।
वन कार्यालयले छानबिन थालेपछि रिसर्च सेन्टरका सञ्चालकहरू भने सम्पर्कविहीन भएका छन्। गाई फार्म तथा रिसर्च सेन्टरको अवैध धन्दामा सामुदायिक वनका केही पदाधिकारी पनि संलग्न छन्, तर उनीहरूमाथि कुनै छानबिन सुरु गरिएको छैन। शक्तिको आडमा गाई फार्मका नाममा यति ठूलो मात्रामा वन फडानी भएको हो। स्थानीयले दिएको निवेदनका आधारमा डिभिजन वन कार्यालयले वन क्षेत्र छुट्याउने र अवैध सम्झौता खारेजी प्रक्रिया थाले पनि संलग्नलाई कारबाही भने भएको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले औपचारिक रूपमा अनुसन्धान प्रक्रिया सुरु गरेको छ। समितिको आज बसेको बैठकले सरकारवाला पक्षसँग छलफल गर्दै औपचारिक रूपमा काम सुरु गरेको हो। गत आइतबार कार्यविधि पास गरेको समितिले आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी बोर्डका पदाधिकारीहरूलाई बोलाएर छलफल गरेको हो।
कार्यादेशको बुँदा नम्बर 1 बाट अगाडि बढ्ने सिलसिलामा एउटा महत्त्वपूर्ण चाहिँ जानकारी प्राप्त भएका छन्। त्यस आधारमा हामीले यो छलफलको क्रमलाई जारी राख्नेछौँ। यो सरकारले बजेट वक्तव्य मार्फत 5 लाख रकमसम्मको बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा पनि कार्यक्रम ल्याएको छ। त्यसबारेमा पनि हामीले सहकारी मन्त्रीज्यूसँग छलफल गरेका छौँ।
पहिलो चरणमा मन्त्रालय र विभागसँगै सरकारवालाहरूसँग छलफल गर्ने समितिको तयारी छ। जेठ 15 गते गठन भएको समितिको पहिलो बैठक जेठ 23 गते बसेको थियो। यो समितिलाई पहिलो बैठक बसेको मितिदेखि 3 महिनाको समयावधि छ। पुराना राजनैतिक दल र तिनका नेता नेपाल प्रहरीलाई आफ्नो स्वार्थ अनुकूल चलाउन खोजेकै कारण गृह मन्त्रालयको नेतृत्व चाहन्थे। तर नयाँ पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहको नेतृत्वमा आउँदा पनि नेपाल प्रहरी दुरुपयोग हुनबाट जोगिएन। अझ अहिले त आफूमाथि भइरहेको सहकारी ठगी प्रकरणको अनुसन्धानको सूचना नदिएको भन्दै मन्त्री लामिछाने प्रहरी महानिरीक्षकलाई नै हटाउने कसरतमा लाग्नु भएको छ।
गत चैत 14 गते संसदको राज्य व्यवस्था समितिमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पोखरामा भइरहेको सहकारीको रकम हिनामिनामा रवि लामिछाने विरुद्ध कुनै प्रमाण फेला नपरेको भन्दै गृहमन्त्रीको बचाउ गर्नुभयो। राज्य व्यवस्था समितिमा सहकारी ठगीको विषय उठ्न सक्ने भन्दै गृहमन्त्री लामिछानेले आफूलाई यो प्रकरणमा साथ दिन महानिरीक्षक कुँवरलाई दबाब दिँदै आएको गृहकै एक सहसचिव बताउँछन्। त्यसबेला महानिरीक्षक कुँवरले गृहमन्त्रीको आग्रह टार्न नसकेर बचाउ गर्नुभयो। तर तिनै गृहमन्त्री लामिछाने प्रहरी प्रमुख हटाउने कसरतमा देखिनु भएको छ। गृहमन्त्रीले प्रहरी महानिरीक्षकप्रति प्रतिशोध साध्नुको कारण पनि सहकारी नै हो। पोखराको केसमा जोगाए पनि बुटवल स्थित सुप्रिम सहकारीको अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेको नाम उल्लेख छ। 2 करोड ऋण लिएको भन्दै प्रहरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पुगेको थियो। त्यो सूचना आफूलाई नदिएको भन्दै गृहमन्त्री प्रहरी महानिरीक्षक कुँवर विरुद्ध उत्रिएको स्रोतको दावी छ। सहकारी प्रकरणमा आफू विरुद्ध प्रमाण तयार पारेर अनुसन्धान प्रतिवेदन बुझाउँदा समेत जानकारी नदिएकोमा मन्त्री आक्रोशित हुनुहुन्थ्यो। लामिछाने गृहमन्त्री भएर आउनु अघि सीआईबीले पोखरा स्थित सूर्यदर्शन सहकारीको अनुसन्धान गरिरहेको थियो। गोर्खा मिडिया ग्रुपमा रकम पुगेका सबै सहकारीमाथि सीआईबीले अनुसन्धान गरिरहेको जानकारी पाएका लामिछानेले गृहको नेतृत्व सम्हाले लगत्तै सीआईबीबाटै एआईजी किरण बज्राचार्यको सरुवा गराउनु भएको थियो। एआईजी बज्राचार्यसँगै सहकारीको अनुसन्धानमा खटिएको सीआईबीको टिम नै परिवर्तन भएको छ। राजनीतिक दाउपेचकै कारण गृहमन्त्री लामिछाने प्रहरी प्रमुख परिवर्तन गर्न सक्रिय भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले नै सम्भव नरहेको जवाफ दिनुभएको छ।
तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर हुँदैन, केही त्यो चाहिँ र्युमर मात्रै।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर। त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
गृहमन्त्री लामिछानेले प्रहरी प्रमुखमा श्याम गेवालीलाई लैजान चाहेको गृह स्रोतको दावी छ। तर त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री दाहालको साथ आवश्यक छ। त्यसो त प्रहरीभित्र मन्त्रीको हस्तक्षेप यतिसम्म पुग्यो कि जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान कार्यालयका सोमेन्द्र सिंह राठौरको सरुवा महानिरीक्षकको इच्छा विपरीत गृहमन्त्री लामिछानेले नै गरेको गृहका अधिकृतले बताए। गृह मन्त्रालयले प्रहरी नेतृत्वमाथि गलत दृष्टि राखेको र प्रहरीमा सरुवा आतंक चलाएको भन्दै संसदमै प्रश्न उठेको छ।
प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ, त्यो गृहमन्त्री चाहिँ तपाईँबाट आशा गरिएको होइन। तपाईँ एउटा निश्चित पद्धति र निश्चित मर्यादैभित्र बसेर लोक लाजबाट बचेर चाहिँ नि मैले जे गरेको छु प्रक्रियाबाट गर्ने काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। तर मैले 100 दिन हेरेँ, अत्यन्त धैर्यतापूर्वकै हेरेँ, मैले टिप्पणी पनि गरिनँ। तर जुन ढङ्गको सरुवा आतङ्क, प्रशासनलाई निरीह छाया बनाउने र सुरक्षा अङ्गहरूमा चेन अफ कमान्ड ब्रेक गर्ने खालका कामहरू र प्रमुखहरूलाई नै माथि नै वक्र दृष्टि राख्ने खालका कुरा सुन्या छ, त्यसरी प्रशासन चल्दैन।
मन्त्रीको कामले सचिव समेत हैरानीमा छन्। यतिसम्म कि आन्तरिक सुरक्षासँग जोडिएका कतिपय गोप्य सूचना गृहमन्त्रीलाई जानकारी दिन गृहकै अधिकृतहरू हच्किएका छन्।
एउटालाई सिद्ध्याएर अर्को आउने प्रतिस्पर्धा चलिरहने प्रहरीमा राजनैतिक नेतृत्वले दुरुपयोग गर्दा सङ्गठनको मनोबल कमजोर हुने र त्यो घातक हुन सक्ने पूर्व गृह सचिव बताउनुहुन्छ।
नेपाल प्रहरी होस् वा सशस्त्र प्रहरी बल होस् वा यो हाम्रो राष्ट्रिय अनुसन्धान विभागको कुराहरू होस्, हैन, यिनीहरूलाई हटाउनु पर्यो भनेपछि उचित जस्टिफिकेसन त दिनैपर्छ। त्यसकारण त्यसरी हटाउँदाखेरि चाहे नेपाल पुलिस होस् वा अरू कसैलाई पनि हटाउँदाखेरि त्यसले अरू सङ्गठनका अरू सम्पूर्ण कर्मचारीहरूमा नकारात्मक सन्देश चाहिँ जान्छ र त्यसले अस्थिरता निम्त्याउँछ, सङ्गठनभित्र अस्थिरता निम्त्याउँछ र अस्थिरता निम्त्याउने बित्तिकै काम राम्रो हुन सक्दैन अनि राज्यमा अशान्ति र असुरक्षा हुन्छ र भोलि गएर कुनै कारणले मुलुकभित्र समस्या आयो भनेपछि त्यो सङ्गठन मोराल हाई बनाएर जुझ्न सक्दैन।
यता प्रहरी समायोजन गर्न चाहिने प्रहरी ऐन आउन सकेको छैन। ऐन नबनाई प्रहरीमा कुनै नियमावलीको भरमा नचलाउने आदेश सर्वोच्च अदालतले यसअघि नै दिइसकेको छ, जसले गर्दा प्रहरी महानिरीक्षक हटाउन त्यति सजिलो भने देखिएको छैन। प्रहरी तथा सुरक्षा निकायभित्र कुनै राजनैतिक स्वार्थ हाबी गराउने भन्दा ती सुरक्षा सङ्गठनलाई प्रभावकारी र उच्च मनोबलका साथ काम गराउनेतर्फ केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
आगामी वर्ष 2081-82 को बजेटमाथि मन्त्रालयगत छलफल जारी छ। बजेटमाथि सत्तारूढ दल र विपक्षी दलको पनि असन्तुष्टि छ। आज त संसदमा विपक्षी सांसदले बजेट पुस्तिका नै च्याते। आगामी आर्थिक वर्षको बजेटप्रति सांसदहरूको असन्तुष्टि रोस्टममै बजेट पुस्तिका च्यात्ने तहसम्म पुग्न थालेको छ। मंगलबार बजेटमाथि धारणा राख्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र लिङ्देनले बजेट पुस्तिका नै च्यात्नुभयो। बजेटमा कर्णालीलाई उपेक्षा गरेको गुनासो पनि चर्को रूपमा उठ्यो। बजेटमाथि असन्तुष्टि जनाउनेमा विपक्षी मात्र होइन, सत्तारूढ दलका सांसदहरू समेत देखिए। अधिकांशको आरोप छ बजेट शीर्ष नेताहरू र पहुँचवालाले आफ्नै क्षेत्रमा मात्र खन्याए।
सुन्ने र विशेष समयमा बोल्ने सांसदहरूले बजेट असन्तुलित भएको र ठूला नेताका क्षेत्रमा मात्र खन्याइएको भन्दै असन्तुष्टि राख्न सुरु गरिसकेका थिए। बजेटमाथिको मन्त्रालयगत छलफल सुरु भएपछि बोल्नुभएका राप्रपा सांसद राजेन्द्र लिङ्गदेन एकाएक आक्रोशमा आउनुभयो र रोस्टममै बजेट पुस्तिका च्यात्नुभयो।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले।
बजेटमाथिको असन्तुष्टि मङ्गलबार यतिमा मात्र सीमित भएन। अधिकांश सांसदहरूले बजेट सीमित नेताका जिल्ला केन्द्रित भएको, मनपरी नेताका खल्तीबाट बजेट बाँडिएको र अरू क्षेत्रलाई बेवास्ता गरिएको लगायतका आरोप लगाउँदै बहिष्कार गर्ने सम्मको चेतावनी दिए।
त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ।
त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु।
प्रतिपक्षी काङ्ग्रेसका सांसद हृदयराम थानी र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले कर्णाली प्रदेशको पूर्वाधारका लागि बजेट न्यून विनियोजन भएको गुनासो गरे। बजेटमा कर्णालीलाई विभेद र अपमान गरेको भन्दै उनीहरूको असन्तुष्टि थियो।
काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्। हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो?
है। डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन।
कर्णालीका सांसदहरूका मागमा अन्य सांसदहरूले समेत साथ दिए।
आज हामीलाई लाग्छ, हामीलाई पनि थाहा छ कर्णालीको बृहत्तर विकास हुनुपर्छ। लामो समयको हाम्रो राजनीतिले कर्णाली पछाडि परेकै हो, अथवा भनौँ हामीले पारेकै हो। मधेसमा पनि मधेसको देहात र मधेसको अन्य हामीले छुट्याएकै हो, हाम्रो राजनीतिले त्यो गरेकै हो। आज गणतन्त्र नेपालमा आइरहँदाखेरि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा आउँदाखेरि पनि फेरि पनि कर्णालीको त्यही हविगत हुने हो भने यो चाहिँ न्यायसङ्गत भएन सम्माननीय सभामुख महोदय।
ती पिछडिएका समुदायहरू, ती चाहिँ कर्णालीका मान्छेहरू जसले चाहिँ आज पिछडिएको अनुपातले आर्थिक दैन्यताको रूपमा पिछडिएका कर्णालीहरूको बारेमा यदि हामीले यो ठाउँबाट बोल्दैनौँ कसले बोल्छ? तर त्यसको वितरण प्रणालीमा असमानता छ। यो वितरण प्रणालीमा सङ्घीयतालाई खेल्ले उडाउने खालको यदि चाहिँ हामी समानुपातिकसँग यदि राम्रो तरिकाले गर्न सक्यौँ, सङ्घीयतामाथि क्वेसन उठाइराखेको छ।
सत्ता पक्षकै सांसदहरूले समेत बजेटप्रति असन्तुष्टि जनाउँदै देशको मन्त्री कुनै एक जिल्ला र निर्वाचन क्षेत्रको मात्रै भएको भन्दै व्यङ्ग्य गरे। उनीहरूले गठबन्धनको मर्म विपरीत बजेट विनियोजन भएको भन्दै आक्रोश मात्रै पोखेनन्। सत्ता समीकरण बदलेर पनि केही उपलब्धि नभएको र सङ्घीयता विरोधी बजेट आएको टिप्पणी गरे।
म भौतिक योजना मन्त्रालयबारे धेरै टिप्पणी गर्न चाहन्न। सत्तापक्ष प्रतिपक्षका सांसदहरूले धेरै कुरा भनि नै सक्नुभएको छ। म एउटा मात्रै कुरा भन्न चाहन्छु, मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ।
विनियोजन विधेयकसम्म आउँदाखेरि सङ्घीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। सङ्घीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री भएको बखतै सङ्घीयताको बदनाम गर्ने, असफलता पार्ने डिजाइन मार्फत आएको हो कि?
वर्ष रोल्पा, धनुषा, गोर्खा र झापा देखिएको छ। जो शक्तिमा छ, जो सरकारमा छ, जस र उसको वरिपरि मात्रै, उसको निर्वाचन क्षेत्रमा मात्रै हामीले राज्यको स्रोतहरू परिचालन गर्दैछौँ भने त्यो नवसामन्तवादको नयाँ स्वरूप होइन र?
हालत के भयो भने बोल बोल मछली मुखभरि पानी, समर्थन न विरोध। हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो।
यस्तै बजेटमाथि सत्ता पक्ष र प्रतिपक्ष दुवैको विरोध भएका कारण प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने आवाज समेत सदनमा उठ्यो।
के नक्सामा एउटा जिल्लाको दुई क्षेत्र मात्रै छ? यदि दुई क्षेत्रलाई मात्रै बनाउनका लागि उहाँ मन्त्री बन्नुभएको भने राजीनामा उहाँले दिनुपर्छ। देशको हरेक नागरिकको अधिकार उहाँले बराबर ठान्नुपर्छ, हरेक क्षेत्र हरेक भूगोललाई अधिकार ठान्नुपर्छ। होइन भने आज यही सदनमा कसैले बिल च्यात्नुपर्ने अवस्था हुँदैन थियो।
अब सङ्घमा 3 करोडभन्दा घटेको योजना रहँदैन। सोध्न चाहन्छु प्रधानमन्त्री, तपाईँको कुरा चलेको छ कि छैन? चलेको छैन भने त कुन मोरल त्यहाँ बस्नुहुन्छ? यदि चलेको हो भने कसरी तपाईँको कुराको उल्लङ्घन भयो भन्ने जान्न चाहन्छु। यदि कसै कुनै मन्त्रीले तपाईँको कुरा मानेन भने उसलाई बर्खास्त गर्ने हैसियत राख्नुहोस्। यदि तपाईँ आफ्नै कुरामा टिक्नु भएको छ भने तपाईँ पनि मोरल त्यहाँ बस्न मिल्छ जस्तो मलाई लाग्दैन।
सत्ता पक्षको पनि विरोधी, विपक्षको त हुने भइहाल्यो। के यो सरकार फेलियर भएको हो त? सरकार असफल भइसकेको हो? नैतिकताको दृष्टिकोणले यो सरकारले राजीनामा दिनुपर्ने कि नपर्ने? म आज प्रश्न गर्न चाहन्छु। कोही मान्छे पनि सन्तुष्ट छैनन्। भोलि गएर तपाईँहरूले व्हिप लगाएर आफ्ना सांसदहरूलाई तानेर तपाईँहरूले यो पास गर्नुहोला।
बैठकमा सांसदहरूले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको विरोध जनाउँदै त्यसलाई सहज बनाउन माग गरेका थिए। यस्तै सांसदहरूले परराष्ट्र नीतिदेखि शान्ति सुरक्षाका विषयसम्म उठाएका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी औपचारिक रूपमा सक्रिय राजनीतिमा फर्कनु भएको छ। गत वैशाखमा प्रतिनिधि मार्फत नेकपा एमालेको पुरानै सदस्यता नवीकरण गरेर भण्डारी औपचारिक रूपमै राजनीतिमा फर्कनु भएको एमाले नेताहरूले पुष्टि गरेका छन्। शीतल निवासबाट बाहिरिएपछि पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने अड्कलबाजी भइरहेका बेला उहाँ पुनः एमालेको राजनीतिमा फर्कनु भएको हो। तर 8 वर्षसम्म देशको सर्वोच्च संस्था राष्ट्रपति पदमा आसीन भइसक्नु भएकी भण्डारीको यो कदम कतिको कानून सम्मत छ? के यसले पूर्व राष्ट्रपतिको गरिमा कायम रहन्छ?
2072 असोजदेखि 2079 फागुनसम्म राष्ट्रपति भइसक्नुभएकी विद्यादेवी भण्डारी पुनः एमालेमै फर्किनु भएको छ। उहाँले आफ्नो प्रतिनिधि मार्फत गत वैशाखमा काठमाडौँबाट पार्टी सदस्यता नवीकरण गर्नुभएको हो। भण्डारीले राष्ट्रपतिको पदावधि सकिए लगत्तैदेखि राजनीतिमा फर्किने संकेत गर्नुभएको थियो। सुरुवातमै पूर्व राष्ट्रपतिको हैसियतले पाउने सरकारी सुविधा नलिने घोषणा गर्नुभएको उहाँ बिस्तारै पार्टीको कार्यक्रमहरूमा सहभागी हुन थाल्नु भएको थियो। त्यसो त एमालेको प्रदेश अधिवेशनमा आफ्नो तर्फबाट कोशी प्रदेशमा उम्मेद्वार नै खडा गरेर उहाँले राजनीतिमा अनौपचारिक रूपमा फर्किसक्नु भएको थियो। गत ज्येष्ठ 16 गते भने भण्डारी एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको प्रमुख अतिथि नै बन्नुभयो, जबकि 2 दिनसम्म चलेको भेलाको उद्घाटन गर्दा अध्यक्ष केपी शर्मा ओली अतिथि मात्रै हुनुहुन्थ्यो। भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयलाई एमाले गोप्य नै राख्न चाहिरहेको छ। भण्डारीले सदस्यता नवीकरण गरिसक्दासम्म पनि एमालेका शीर्ष नेताहरूले उहाँ राजनीतिमा नफर्किने जिकिर सार्वजनिक रूपमा गरिरहेका थिए। अझै पनि एमाले नेताहरू यो विषयमा खुलेरै बोल्न चाहँदैनन्। वाम विश्लेषकहरू भने भण्डारीको राजनीतिमा फर्किने चाहना पदावधि सकिएपछिदेखि नै देखिएको दावी गर्छन्।
उहाँमा चाहिँ राष्ट्रपतिका रूपमा भन्दा, सेरेमोनियल पोजिसनबाट भन्दा एकचोटि नेकपा एमालेको अध्यक्ष र कार्यकारी प्रधानमन्त्रीका रूपमा चाहिँ भूमिका खेल्ने आकाङ्क्षा रहेको मैले त्यस्तो बुझे हो। त्यसो भएर उहाँले चाहिँ राष्ट्रपति भइसकेपछि पनि फेरि त्यो पुरानो जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गर्नको निम्ति यो बाटो हिँडेको जस्तो लाग्छ।
2037 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गर्नुभएकी भण्डारीले यो कालखण्डमा पार्टीको केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य तथा उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। त्यसबाहेक उहाँ 2054 र 2066मा मन्त्री समेत हुनुभयो। राष्ट्रपति नियुक्त हुनुअघि उहाँ एमाले उपाध्यक्ष हुनुहुन्थ्यो। राष्ट्रपति भएपछि भने संवैधानिक बाध्यताका कारण पार्टी सदस्यबाट अलग हुनुभएको थियो। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन यस विषयमा संविधान मौन छ। तर राष्ट्रपति जस्तो देशकै सर्वोच्च र सम्मानित पदमा बसिसकेको व्यक्ति पुनः पार्टी राजनीतिमा फर्किनु नैतिक रूपमा कति जायज?
राजनीति भनेको बडा हार्स हुन्छ, त्यसो हुनाले अनि त्यहाँनिर पुगेर फेरि राजनीति गर्नु भनेको पूर्व राष्ट्रपतिको प्रोटोकलमा चाहिँ पर्दैन। राष्ट्रपतिका रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेको मान्छेले अब देशका लागि घाँडो बन्नु हुँदैन, देशका लागि छनौटको विषय हुनु हुँदैन। ऊ त स्वतः देशको एउटा निधिका रूपमा लिने प्रचलन छ, त हामी कहाँ पनि त्यही नै हो।
अन्तर्राष्ट्रिय अभ्यासहरूमा राष्ट्रपति प्रधानमन्त्री भएकाहरू पुनः मन्त्री र राजदूत भएका उदाहरण नभएका होइनन्। तर संविधानले निर्देश गरे बमोजिम नै सक्रिय राजनीति त्याग गरेर राष्ट्रपति नियुक्त हुने व्यक्तिले पदावधि सकिएपछि पुनः पार्टीको सदस्यता लिनुलाई भने नैतिक प्रश्नको रूपमा लिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव राजनीतिबाट टाढै हुनुहुन्छ। पूर्व राष्ट्रपति मात्र होइन, उपराष्ट्रपति भएका परमानन्द झा र नन्दबहादुर पुन समेत राजनीतिबाट अलग नै हुनुहुन्छ। यस्तो अवस्थामा भण्डारीको यो कदमको अनेक प्रश्न उब्जिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कनुलाई अनौठो मानिएको छ। अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत एमालेकै एउटा समूहले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय बनाउन चाहेको हो। पूर्व राष्ट्रपतिलाई अघि सारेर एमाले भित्रको असन्तुष्टि साम्य पार्ने र अध्यक्ष ओलीलाई विश्वास नगर्ने अन्य कम्युनिस्ट घटकलाई एक ठाउँमा ल्याउने चाहना देखिन्छ। ओलीको दबदबाभित्र छिरेर नेतृत्वमा पुग्ने अभिलाषा राखेकी भण्डारीको आगमनले एमालेमा के कस्तो प्रभाव पर्ला त?
खास गरी अध्यक्ष केपी ओलीका कदमलाई पार्टी पद्धतिभन्दा एकपक्षीय निर्देशनका रूपमा बुझ्ने गरेको नेकपा एमालेमा एउटा तबका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय आगमनको प्रतीक्षामा छ। भण्डारीको पार्टी सदस्यता नवीकरणलाई अध्यक्ष ओलीको हेपा प्रवृत्ति विरुद्धको काउन्टरका रूपमा अघि बढाउने रणनीति उक्त समूहको देखिन्छ। त्यसो त भण्डारीलाई अध्यक्ष बनाएर पुरानै नेकपा बिउताउन सकिने बुझाइ पनि एमाले र अन्य कम्युनिस्ट पार्टीका कतिपय नेतामा देखिन्छ। ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एक ठाउँमा ल्याउन एमालेको सर्वसहमत नेतृत्व भण्डारी हुन सक्ने आकलनले पनि पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्कन उस्काउनेहरू सक्रिय छन्। तर भण्डारीको 8 वर्ष अघिको सदस्यता नवीकरणलाई सामान्य रूपमा लिने एमालेका नेताहरू पार्टी नेतृत्वको सम्भावनाबारे भने अहिले केही भन्न चाहँदैनन्। यति हुँदाहुँदै पनि भण्डारी सक्रिय राजनीतिमा आउन हुन्छ वा हुन्न भन्नेमा पनि एमाले भित्र पनि फरक मत छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित नेताहरू गोकुल बास्कोटा, कर्ण थापा लगायत भण्डारी सक्रिय राजनीतिमा आउनुपर्ने पक्षमा छन्। तर अध्यक्ष ओली आफ्नो शक्ति कमजोर हुने डरले भण्डारी सक्रिय भएको देख्न चाहनुहुन्न।
उहाँले चाहिँ चाहँदाखेरि त उहाँको कुरा हो नि, होइन? यसलाई अरू हिसाबले लिन पर्ने कुरै भएन। उहाँले चाहँदाखेरि यो पार्टी हो, उहाँले बनाएको पार्टी हो, होइन? चाहिँ त्यसपछि आएर यो पार्टीले नै उहाँलाई सम्मान दिएको पार्टी हो। त्यो भावनाले धेरै ठुलो योगदान छ। यसलाई कसरी अरू चाहिँ सशक्त बनाउने, यसलाई जनअपेक्षा अनुसार यो काम गर्ने खालको पार्टी कसरी बनाउने, यो त चाहिँ तपाईँको प्रत्यक्ष भूमिकामा रहे पनि नरहे पनि चिन्ता हुने विषय हो, चासो हुने विषय हो।
राष्ट्रपति भनेको स्टेट अफ the head हो, कुनै एउटा प्रधानमन्त्री कार्यकारी प्रमुख मात्रै होइन। यता स्टेट अफ हेड भनेको चाहिँ संविधानको गार्जेन हो, सिङ्गो देशको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको गार्जेन हो। त्यसो भएको हुनाले यो विषय चाहिँ एउटा गम्भीर महत्त्वको छ, विचारणीय छ। त्यसैले मैले पटक पटक भन्ने गरेको चाहिँ के छु भन्दाखेरि यसको निर्णय गर्ने अथोरिटी उहाँ नै भएको हुनाले उहाँलाई निर्णय गर्न दिउँ र निर्णयका ले पार्ने प्रभावहरूको बारेमा अनि हामी त्यसपछि छलफल गरौँला।
त्यसो त दोस्रो तहका नेताहरू विष्णु प्रसाद पौडेल र शङ्कर पोखरेलले पनि भण्डारीको सक्रियतालाई आफ्नो राजनीतिक भविष्यको लेखाजोखासँग हेर्न थालेको एमालेकै नेताहरू बताउँछन्। राजनीतिक विश्लेषकले पनि अध्यक्ष ओलीको चाहना नभएसम्म भण्डारी सक्रिय राजनीति गरेर एमालेको नेतृत्वमा पुग्न सहज देखेका छैनन्।
चुनावसम्ममा त्यसपछि पाउने राजकीय अपर्च्युनिटी, खास गरी प्रधानमन्त्री हुने कुरामा चाहिँ ओलीको रहर पुगेको छैन, उहाँले त्यो चाहिँ चाहनुहुन्छ। अनि विद्यालय अर्को 8 वर्षपछि चाहिँ आफूलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्दाखेरि स्वाभाविक रूपमा झाला ओलीले त्यो तर्सिनै पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
राष्ट्रप्रमुखको भूमिका निर्वाह गरिसकेका व्यक्ति पार्टीको सक्रिय राजनीतिमा आउन हुने नहुने विषयमा बहस भइ नै रहेको समयमा कुनै न कुनै रूपमा एमालेबाट भण्डारीको राजनीतिक यात्रा अघि बढ्ने भने पक्का जस्तै भएको छ। तर पार्टी र सत्ता दुवैमा आफ्नो वर्चस्व कायम राख्न चाहना बोकेका केपी शर्मा ओली र उहाँको समर्थन पङ्क्तिलाई चिरेर पार्टीमा स्वीकार्यता स्थापित गर्न भने पूर्व राष्ट्रपति भण्डारीका लागि चुनौतीपूर्ण हुनेछ।
शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गरेरै छाड्ने शिक्षा मन्त्री श्रेष्ठको दावी लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गरेरै छाड्ने दावी गर्नुभएको छ। कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा आज आफ्ना उपलब्धि सार्वजनिक गर्दै मन्त्री श्रेष्ठले शिक्षकलाई राजनीति गर्न रोक लगाउनेदेखि विश्वविद्यालयमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्ति गर्ने सम्मका पहल गरेको उल्लेख गर्नुभयो। तर मन्त्रालयमा दक्ष जनशक्ति अभाव रहेको उहाँको गुनासो छ। शिक्षा मन्त्री श्रेष्ठले आफ्नो 100 दिनमा के के गर्नुभयो त?
2080 फाल्गुन 23 गते शिक्षा मन्त्री नियुक्त हुनुभएकी सुमना श्रेष्ठले आफ्नो 100 दिनको समीक्षा गर्दै आइतबार कान्तिपुरमा लेख्नुभयो, कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वसँग प्रतिरोध गर्ने तरिका गलाउन खोज्ने रहेछ। उहाँले अगाडि लेख्नु भएको छ, मन्त्रीको निर्देशन खोज्ने तर निर्णयमा भाषा मिलाउन भनेर झुलाउने वा आफू अनुकूल परिवर्तन गर्ने चलन रहेछ। सुझाव मन नपराउने र जवाबदेही हुने आग्रहलाई कति दिन टिक्छ र भनेर तारिदिने प्रवृत्ति रहेछ। मन्त्रालयमा मङ्गलबार 100 दिनको उपलब्धि सार्वजनिक गर्न आयोजित कार्यक्रममा भने मन्त्री श्रेष्ठले यो विषयमा थप बोल्न चाहनु भएन।
तपाईँको चारवटा प्रश्न चाहिँ नि it's completely related to मेरो आर्टिकल, त्यो मेरो रिफ्लेक्सन हो होइन, त्यसलाई त्यही अनुरूप लिइदिन मैले आग्रह गरेँ है। त्यसपछि त्यो त मेरो 100 दिनको काममा परेन नि, त्यो त मेरो रिफ्लेक्सन भयो, 100 दिनको गर्छु होइन।
यति मात्र होइन, मन्त्री श्रेष्ठले आफ्नो 100 दिनको अवधिमा बजेट खर्च र प्रभावकारी कार्यान्वयन हुन नसक्नुमा राजनीतिक अस्थिरता, कर्मचारीको थप वृत्ति विकास र दक्ष जनशक्ति अभाव प्रमुख कारण औँल्याउनु भएको छ। कर्मचारीको कार्यदक्षता अभिवृद्धि गर्न पूर्वाञ्चल विश्वविद्यालयसँगको सहकार्यमा 1 देखि 3 महिने अवधिका छोटा कोर्स सञ्चालन गर्न लागेको पनि मन्त्री श्रेष्ठको भनाइ छ।
वृत्ति विकासको बाटो खास खोल्नुपर्छ। पियु, टियु, अरू युनिभर्सिटी, विदेशका युनिभर्सिटीहरूले समर प्रोग्राम्समा 1 month, 2 month, even 2 विक्सको एकदम इन्टेन्सिभ ट्रेनिङ प्याकेजेस ल्याउँछ, जसले सर्टिफिकेट पनि दिन्छ। र अब हामीले एआई भन्छौँ होइन, सो एआई भनेको के हो त थाहा पाउनु पऱ्यो नि, त्यसको लागि त वृत्ति विकास चाहियो नै क्या।
तर यो अवधिमा 6 वर्षदेखि गुपचुप राखिएको चिकित्सा शिक्षा जाँचबुझ आयोग र उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनमा ल्याउन सफल भएको उहाँले बताउनुभयो। साथै शिक्षकले राजनीति गर्ने प्रवृत्ति अन्त्य गर्न शिक्षक सरुवा निर्देशिका कार्यान्वयन र प्रतिस्पर्धाका आधारमा विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्ति गरिएको मन्त्री श्रेष्ठको भनाइ छ।
हामीले जति पनि नियुक्तिहरू गरेका छौँ अहिलेसम्म समिति बनाएर त्यसरी अगाडि बढाएको छौँ। र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागभन्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ होइन। जसरी पूर्वाञ्चल युनिभर्सिटीमा 16वटा डिफ्रेन्ट प्रोसेसेसमा काम भइरहेछ है।
तर शिक्षक सरुवा निर्देशिकाको भने शिक्षक सङ्घ सङ्गठन तथा देशभरका स्थानीय तहहरूले विरोध गरेका छन्। उनीहरूले निर्देशिकाबाट अधिकार कटौती भएको भन्दै खारेज गर्न माग गरिरहेका छन्। अहिलेसम्म राजनीतिको प्राथमिकतामा नपर्दा शिक्षा क्षेत्रमा उपलब्धि हासिल हुन नसकेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले सबैको सहयोग र जिम्मेवार भए नेपालको शिक्षा क्षेत्रको रूपान्तरण सम्भव भएको बताउनु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा जर्मनी लगानी भित्राउन नेपाली दूतावासका कर्मचारीले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। जर्मनी भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलले आज बर्लिन स्थित नेपाली दूतावासको निरीक्षण गर्दै नेपालमा लगानी भित्राउन कर्मचारीले मेहनत गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले आजै पूर्वी बर्लिन क्षेत्रको पनि भ्रमण गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल शनिबार राति जर्मनी पुग्नु भएको हो। उहाँले सोमबार जर्मनीका राष्ट्रपति प्लाङ्क वाल्थर स्टाइनमायरसँग बर्लिनमा भेटवार्ता गर्नुभएको थियो। उहाँ आजै स्वदेश फर्कँदै हुनुहुन्छ। चिकित्सा शिक्षा आयोगले झापास्थित B&C medical कलेजलाई सम्बन्धन दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज बसेको बैठकले आयोगको बैठकले सम्बन्धन दिने निर्णय गरेको सदस्य सचिव कृष्ण काप्रीले जानकारी दिनुभयो। दुर्गा प्रसाईको उक्त मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आपूर्ति नै रोकिने गरी हडताल गर्ने र हडताल नगरी माग नसुन्ने राज्यको प्रवृत्तिलाई के भन्ने? ए नागरिक प्रतिको गैर जिम्मेवारी, बी कानुनको उपहास र सी दीर्घकालीन समाधान खोज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिक प्रतिको गैर जिम्मेवारीमा 69%, बी कानुनको उपहासमा 17% र सी दीर्घकालीन समाधान खोजमा मात्र 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सत्ताको आडमा आफ्नो क्षेत्रमा बजेट खन्याउने प्रवृत्ति किन नरोकिएको होला? ए पहुँचको दुरुपयोग, बी विभेदकारी प्रवृत्ति र सी चुनावी राजनीति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
11 महिना लामो खडेरीले हैरान भएपछि जुम्लाको चन्दननाथ नगरपालिकामा पानीका लागि देउता गुहारिएको छ। लामो खडेरीले हैरानी भएको भन्दै स्थानीयले रुद्री लगाएर भगवानसँग पानी मागे।
जुम्लाको चन्दना नगरपालिकाका स्थानीयले झण्डै 11 महिना लामो खडेरीले बालीनाली सखा पारेको भन्दै तत्काल पानी पारिदिन देवतासँग भाकल गरेका छन्। उनीहरूले चन्दनाथ 1 स्थित दानसाङ्गुमा रहेको शिवजीको मन्दिरमा पूजाआजा गरेर पानी पारिदिन माग गरेका हुन्।
भगवानसँग चाहिँ आह्वान गरेर हामी पानी पाऊँ, पानी पाऊँ, 5 दिनसम्म पानी दिनु भएन भने भगवान तपाईँले पनि सत्य हामीलाई डगाउनु भयो, हामीलाई चाहिँ दग्ध गराउनु भयो भनेर आज आँसु छोडेर भगवानसँग प्रार्थना गर्न आइराखेका छु।
खडेरीले सबैतिर सुक्खा छ, छरेको बाली सुकेर सोत्तर भइसकेको छ। पानीका मुहानहरू सुकेर खानेपानी सङ्कट भइरहेको छ। खोला नालाहरू सुक्न थालिसकेका छन्। रोपेको मार्सी धानमा धाजा फाटेर बिउमा बिजोक भइरहेको छ। यही कारणले गर्दाखेरि भोकमरी सिर्जना हुने भन्दै उनीहरूले समयमै पानी पारिदिएर बचाउनको लागि समेत प्रार्थना गरेका छन्।
108वटा पिपलको पातमा ओमकार लेखेर त्यसमा ओम नमः शिवाय लेखेर त्यसमा 108 गाईको पनि तपाईँको दुध त्यसमा जलधारा गरेर पानी परोस् भनेर हामीलाई शिवजीलाई आराधना गरेको।
11वटा बाहुनले 11 पटक रुद्री पाठ पढेका थिए। साथै भक्तजनहरू मन्दिरको परिसरमा भेला भएर देउडा खेल्नेदेखि तिला र जवा नदीमा बगिरहेको पानी ल्याएर एक आपसमा छर्केर भिजिरहेका थिए। यसअघि लामो समय खडेरी पर्दा शिवजीको पूजा गर्दा पानी पर्ने गरेकोले यो पटक पनि 5 दिनभित्र पानी पर्ने विश्वास स्थानीयको छ।
रुद्री लगाएपछि पानी अवश्य पर्छ, आउँछ, एक दुई दिनभित्र त्यहाँबाट पानी पर्छ।
बाजा गाजा सहित चन्दनाथ मन्दिर हुँदै दानसाङ्गु स्थित शिवजीको मन्दिरमा पुगेर फेरि दानसाङ्गुको शिवजीको मन्दिरबाट चन्दनाथ भैरवनाथको मन्दिरमा पुगेर पूजा सकाएका थिए। कान्तिपुर समाचारका लागि दिबी बुढा, जुम्ला।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
असार 10 गते भित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने प्रावधानका बीच मकवानपुरको हेटौडा उपमहानगरपालिका र धादिङको नीलकण्ठ नगरपालिकाले बजेट ल्याएका छन्। अन्य स्थानीय तहले बजेट ल्याउने तयारी गरिरहेका छन्। संघ र प्रदेशबाट आउने बजेट घटेको भन्दै हेटौडा उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्षको भन्दा 46 करोड 72 लाख रुपैयाँ कम बजेट ल्याएको छ। उपमहानगरपालिकाले 2 अर्ब 43 करोड 89 लाखको बजेट प्रस्तुत गरेको हो। हेटौडा उपमहानगरले विद्यालयमा शिक्षक अनुपस्थित भएका बखत पठन पाठनमा हुने क्षति न्यूनीकरणका लागि शिक्षक बैंक, मोबाइल टिचर र सिल्भर भोलिन्टियर जस्ता नयाँ कार्यक्रम ल्याएको छ। त्यस्तै आगामी वर्षबाट बजेट बनाउन परियोजना बैंक स्थापनाका लागि 20 लाख बजेट विनियोजन गरेको छ। यस्तै धादिङको नीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 19 करोड रुपैयाँको बजेट नगरसभामा पेश गरेको छ। नीति तथा कार्यक्रममा धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको नगरपालिकाको दोस्रो नगरसभाबाट चालुतर्फ 87 करोड 94 लाख र पुँजीगततर्फ 31 करोड 5 लाख रुपैयाँको बजेट नगरसभामा पेश भएको हो। नीति तथा कार्यक्रम सर्वसहमतिबाट पास भएको भए पनि बजेटमा नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले एकलौटी गरेको भन्दै पास भएको छैन। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईको स्थानीय तहले ल्याउने बजेटको प्राथमिकता के हुनुपर्छ?
नेताहरूको अलिक नजिकको मान्छेको घरतिर बाटो जाने त्यतातिर राम्रो, अरूतिरको चाहिँ बाटो पनि नबनिदिने है, यस्तो यस्तो समस्या चाहिँ बढी छ। अब त्यस्तो नहोस्।
गरिबलाई स्वास्थ्यको पनि उपचार निःशुल्क हुन पर्यो। कति मान्छेहरू बाटो रोडमा बसिरहेका छन्, तिनीहरूलाई सरकारले हेर्नु पर्यो।
आफैले रोजगारी सिर्जना गरेर गर्न खोज्नेहरूलाई प्रोत्साहन गर्नु पर्यो।
स्वास्थ्य, शिक्षा, रोजगार, बाटोघाटो, बिजुली बत्ती त्यही नै हो।
जनताका नभई नहुने आवश्यकतालाई पुरा गर्नुपर्छ यो बजेटले।
तराईमा एकदमै अहिले मधेसमा अहिले एकदमै पानीको जुन समस्या बढिरहेको छ त्यसप्रति चाहिँ अलिकति बढी नै प्राथमिकता दिनुपर्ने।
विद्यार्थीको क्षमता अनुसार, छात्र अनुसार त्यहाँ टिचर एभाइलेबल छैन। शिक्षामा पनि लगानी गर्नु पर्यो। हरेक ठाउँमा पूर्वाधारको काम भइ नै रहेछ, तर मुख्य प्राथमिकता अहिलेको स्थानीय तहले शिक्षा, स्वास्थ्य,
युवाहरूको खेलकुदमा धेरै मद्दत गर्नुपर्छ।
बाटोघाटोहरू अनि शिक्षा स्वास्थ्यहरूमा बजेट अलिक बढी ल्याउनु पर्यो।
जति पनि बजेट आइरहेछ त्यो अनलाइन हुनु पर्यो, सबै जनतालाई थाहा हुनु पर्यो कतिको हाम्रो सरकारले बजेट गरिरहेछ, कति लोकको सरकारको इन्कम छ।
समयमा मल बिउ त्यहाँले पहल चालिदिनु पर्यो।
महिला व्यवसायीहरूलाई चाहिँ स्थानीय तहमा दर्ताको रूपमा जुन दर्ता गर्नुहुन्छ उहाँहरूकोलाई चाहिँ उहाँहरूको फर्मलाई जति सकिन्छ स्थानीय तहले 25% 50% छुट दिए अलिकति महिलाहरूले पनि व्यवसायी बन्नलाई अलिकति राहत मिल्थ्यो।
किसानको लागि विद्युतीकरण गरिदिनुपर्छ। विद्युतीकरणले गर्दा किसानहरूलाई सजिलो हुन्छ। अहिले डिजलको भाउ
पेट्रोलको भाउ महँगै नै छ, तैपनि अब किसानहरू मोटर पाएपछि उहाँहरू एकदम राम्रोसँग आफ्नो उपयुक्त ठाउँमा सिँचाइ गर्न सक्छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको 2 दिने राजकीय भ्रमणका लागि आज प्योङयाङ पुग्दै हुनुहुन्छ। 24 वर्षपछि पुटिनको यो पहिलो उत्तर कोरिया भ्रमण हो। किमका बुवा किम जोङ इलको शासनकालमा सन् 2000मा पुटिन पहिलो पटक प्योङयाङ पुग्नु भएको थियो। यस्तै गत वर्ष मात्रै वर्तमान नेता किम जोङ उनले रुसको भ्रमण गर्नुभएको थियो। पुटिनको भ्रमण टोलीमा विदेश मन्त्री सेर्गेई लाभरोभ, रक्षा मन्त्री एन्ड्रेई बेलुसोभ, प्रथम उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, पारवहन मन्त्री लगायत उच्च पदस्थ अधिकारीहरू संलग्न रहेको जनाइएको छ। पुटिनको भ्रमणका क्रममा दुई देशबीच रणनीतिक साझेदारी सन्धिका साथै अन्य थुप्रै सम्झौतामा हस्ताक्षर हुने जनाइएको छ। पुटिन उत्तर कोरिया पुग्नु अघि त्यहाँको दैनिक पत्रिका रोडोङ सिनमुनले उहाँको लामो लेख प्रकाशित गरेको र त्यसमा पुटिनले स्वतन्त्रता र पहिचानको प्योङयाङको सङ्घर्षमा रुसी साथ र सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। युक्रेनमाथि आक्रमण गरेको भन्दै पश्चिमा देशले रुसमाथि विभिन्न प्रकारका प्रतिबन्ध लगाए यता पुटिन र किम बीचको मित्रता छाङ्गिँदै गएको छ। उत्तर कोरिया स्वयंले पनि आफ्नो परमाणु कार्यक्रमको विषयलाई लिएर अमेरिका सहितका देशको प्रतिबन्ध भोग्दै आएको छ। पुटिनको यो भ्रमणले अमेरिका र उसको सहयोगी देश दक्षिण कोरियालाई सशंकित बनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्धको युद्धमा प्रयोगका लागि गोलाबारूद र अन्य उपकरणहरू आपूर्ति गरेको आरोप पश्चिमा मुलुकले लगाउँदै आएका छन्। प्रत्युत्तरमा उत्तर कोरियाले खाद्यान्न र अन्य सैन्य सहयोग प्राप्त गरेको हुन सक्ने उनीहरूको आशंका छ। दुवै देशले आफूहरूबीच हतियार आपूर्ति सम्बन्धी कुनै सम्झौता नभएको बताए पनि सैन्य सम्बन्ध सुदृढ बनाउने विषयमा गत वर्ष नै घोषणा गरेका थिए। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आर्मीका मिन कार्कीले छैटौं राष्ट्रिय फेन्सिङ प्रतियोगिताको पुरुष व्यक्तिगत इपीमा आज स्वर्ण जितेका छन्। एपीएफका जङगिरी दोस्रो तथा बागमती प्रदेशका तार्जन दाहाल र सुलभ सुनवार तेस्रो भएका छन्। नेपाल फेन्सिङ सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भइरहेको प्रतियोगिताको महिला व्यक्तिगत फुएलमा बागमतीकी गोमा आचार्य पहिलो भइन्। एपीएफकी मन्दिरा थापा दोस्रो तथा आर्मीकी आशा गुरुङ र एपीएफकी अनिता अधिकारीले तेस्रो स्थान हासिल गरेका छन्। महिला टिम इपीमा एपीएफ पहिलो, गण्डकी दोस्रो तथा सुदूरपश्चिम प्रदेश र कोशी प्रदेश तेस्रो भए। प्रतियोगिता भोलिसम्म चल्नेछ। हिजो भएको खेलमा नेपाल आर्मीका उपेन्द्र शाहीले पुरुष व्यक्तिगत साब्रेमा स्वर्ण जितेका थिए। एपीएफका राजेन्द्र गजुरेल दोस्रो तथा आर्मीका रघुवीर चन्द तेस्रो भए। महिला व्यक्तिगत इपीमा एपीएफकी अनिता कार्की पहिलो, आर्मीकी पूजा कुमाल दोस्रो र गण्डकी प्रदेशकी कृपा गुरुङले तेस्रो स्थान हासिल गरे। प्रतियोगिताको पुरुष टिम साब्रेमा आर्मी, एपीएफ र बागमती प्रदेश क्रमशः शीर्ष 3 स्थानमा रहेका छन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार खेल विकासका लागि हरेक खेलका आफ्नै पूर्वाधार, ट्रेनिङ सेन्टर र सङ्घको कार्यालय अनिवार्य मानिन्छ। तर नेपाल मात्रै यस्तो मुलुक हो जहाँ औँलामा गन्न सकिने केही खेललाई छोडेर अधिकांशका पूर्वाधार नै छैनन्। सोही कारण अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा समेत नेपालले अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। चौतर्फी आलोचनापछि राष्ट्रिय खेलकुद परिषदले बल्ल त्रिपुरेश्वर स्थित आफ्नै हाताभित्र जीर्ण पौडी पोखरी र लन टेनिसको जग्गामा भलिबल, बक्सिङ, जुडो, उसु र कुस्ती जस्ता खेलका लागि प्रशिक्षण हल बनाउने योजना अगाडि सारेको छ।
2072को भूकम्पले त्रिपुरेश्वरी स्थित पौडी पोखरी भत्किएको 8 वर्ष बितिसक्दा समेत पुनः निर्माणतर्फ कसैले ध्यान दिएन। बिस्तारै पोखरी जीर्ण बन्दै गयो। यो बीचमा राष्ट्रिय खेलकुद परिषदमा 4 सदस्य सचिव परिवर्तन भइसके। हरेकले खेलकुद संरचना निर्माणका योजना अघि सारे पनि अहिलेसम्म केही कामै हुन सकेन। अहिले यही ठाउँमा राखेप सदस्य सचिव टङ्कलाल घिसिङले भलिबल, उसु जस्ता 5 खेलको डिपिआरका लागि नक्साङ्कन गरी प्रशिक्षण हल निर्माण प्रक्रिया अघि बढाउनु भएको छ।
आफ्नो डिपिआर भएका योजनाहरू, आयोजनाहरूका सन्दर्भमा यी डिपिआरहरू भएका छन्। यी आयोजनाहरूलाई अगाडि बढाउनका लागि पैसा बजेट छुट्याएर हामी निर्माण कार्य अगाडि बढाउन सक्छौँ भनेर त्यसमा हामीले नेसनल ट्रेनिङ सेन्टर 5वटा खेलको ट्रेनिङ गर्नका लागि दशरथ रङ्गशालाकै चाहिँ भित्र खाली भएको एरियामा हामीले 5वटा खेलको भलिबल, बक्सिङ, उसु, जुडो, कुस्ती गरिकन एउटा नेसनल ट्रेनिङ सेन्टरको अवधारणाको लागि पनि हामीले प्रस्ताव गरेका थियौँ।
पहिला पनि I think Kageshwari मनोहराले चाहिँ गर्नु खोज्या रहेछ, तर त्यो उहाँहरूको अलिकति डिसाइड गर्न नसकेले गर्दाखेरि अलिकति त्यो भएर रहेछ। त्यसले गर्दा योपालि जग्गा प्राप्तिमा स्पष्ट भयो भने चाहिँ I hope भलिबलको आवासीयको लागि प्रक्रिया चाहिँ सुरु हुन्छ।
नेपालको पुरानो मध्येको एक भलिबल खेललाई 2074 जेठ 8 गते राष्ट्रिय खेल घोषणा भयो। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालले अब छिट्टै भलिबलको आफ्नै पूर्वाधार निर्माण हुने बताउनु भएको थियो। तर 7 वर्षसम्म पनि भलिबलले पूर्वाधार पाएन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका तयारी गर्न खेलाडीले खेलकुद परिषदको बहुउद्देश्य कभर्ड हलमा भर पर्नुपर्ने हुन्छ। हल नपाउँदा तयारीका दौरान खेलाडी र सङ्घले निकै सकस बेहोर्दै आएका छन् भने प्रतियोगिता हुँदा हलले दर्शकको चाप थेग्न नसकेको अवस्था छ।
एफआइभिबीले पनि यदि ग्राउन्ड ठिक ठाउँमा भयो भने हामी कभर हलसम्म बनाइदिन्छौँ भन्ने आश्वासन दिएको छ। यो अवस्थामा पनि हामीले हिजो राष्ट्रिय खेलकुद परिषद मन्त्रालयदेखि विभिन्न ठाउँमा हामीले पहल गरेका छौँ। दुःख लाग्दो कुरा, यसका बावजुद पनि अहिलेसम्म राष्ट्रिय खेल भएर हामी कभर हल बनाउन सपोर्ट गर्छौँ, हाम्रो एफआइबिबीलाई हामीले पहल गरेका छौँ। यो भन्दाखेरि पनि हामी जग्गा नपाउने अवस्था छ। जहाँसम्म यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको यो पुरानो स्विमिङ पुल, टेनिस कोर्ट, यो एरिया छ नि, यो एरिया भनेको राष्ट्रिय खेल होइन, कुनै पनि खेलका लागि सबभन्दा उपयुक्त एरिया ठाउँ हो।
हामी विदेशमा गएर हेर्न गयौँ भने मेन रङ्गशालामा सबै चिजहरू हुन्छ, ट्रेनिङ गर्ने ट्रेनिङ सेन्टरहरू होइन, स्पोर्ट्स सेन्टरहरू, सबै चिजहरू हामी देख्न पाउँछौँ। तर तथापि हाम्रो खेलाडीहरू चाहिँ अहिले पनि त्यो पार्किङ क्षेत्रमा ट्रेनिङ गरिरहेको, हामी कता कता ट्रेनिङ गरिरहेको हामी देख्छौँ, जहाँ चाहिँ गाडी राख्ने ठाउँमा अब एकदम असहज तरिकाले चाहिँ ट्रेनिङ गरिरहेको अवस्थामा खेलाडीहरूलाई यसरी चाहिँ नि घामबाट होइन, त्यसपछि आएर पानीबाट बच्ने गरी जुन खालको एउटा चाहिँ नि कन्सेप्ट हल बनाउने, हलमा चाहिँ ट्रेनिङ गराउने जुन खालको एउटा कन्सेप्ट आएको छ, यो चाँडै भइदियो भने हामी खेलाडीहरूले चाहिँ राम्रो हुन्थ्यो।
उसुको पनि उस्तै अवस्था छ। पूर्वाधार अभावमा यो खेलका खेलाडी पनि प्रशिक्षणका लागि खेलकुद परिषदकै खुल्ला सेमी कभर्ड हलमा भर पर्न बाध्य छन्। तर यही ठाउँमा बास्केटबलको पनि प्रशिक्षण हुने गर्छ। बास्केटबलका कारण बेला बेला प्रशिक्षण नै रोकिनुपर्ने हुन्छ। जुडो, बक्सिङ र कुस्तीको पनि पूर्वाधार नहुँदा निकै सकस बेहोर्दै आएको छ।
हामीले विगत वर्षौँदेखि यो आवाज उठाउँदै आएको एउटा उसुलाई हल हुनुपर्छ, उसुलाई हल हुनुपर्छ भन्दा, तर त्यो चाहिँ सुनवाई भएन अथवा के कहाँ के भएन त्यो हामीलाई थाहा छैन। तर अहिले जुन बन्न लागेको जुन हलको कुरा छ त्यो चाहिँ एकदमै खुसीको कुरा हो। यदि त्यो हल भयो भने चाहिँ आगामी दिनमा अझ राम्रो उसु खेलाडीहरू प्रड्युस हुने र विदेशमा गएर अझ राम्रो प्रदर्शन गर्ने र एउटा खेलकुद परिषदले जुन उसुदेखि आशा गरेको रिजल्ट छ त्यो चाहिँ हामी अवश्य पनि त्यो गोललाई, त्यो रिजल्टलाई चाहिँ एचिभ गर्न सक्छौँ।
जुन खेलका खेलाडीबाट उपाधि र पदकको अपेक्षा गरिन्छ त्यही खेलको पूर्वाधार अहिलेसम्म नहुनु र यस विषयमा राज्य पनि उदासीन देखिनु विडम्बना हो। जुनसुकै पार्टी सरकारमा आओस्, खेलकुद परिषदले सुरु गरेको पूर्वाधार निर्माण कुनै पनि हालतमा रोकिनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
जारी T20 विश्वकपमा आज बिहान सहआयोजक वेस्ट इन्डिजले अफगानिस्तान विरुद्ध 104 रनको जित दर्ता गरेसँगै समूह चरणका खेल सकिएका छन्। अब भोलिबाट सुरु हुने सुपर 8को खेलका लागि 8 टिम तयार रहँदा 12 देश भने बाहिरिएका छन्।
वेस्ट इन्डिज र अमेरिकामा जारी आईसीसी T20 विश्वकपको समूह चरणका खेलहरू सकिएका छन्। 20 टोली सहभागी यस विश्वकपमा 12 टोली पहिलो चरणबाटै बाहिरिए, जसमध्ये नेपाल, ओमान, आयरल्यान्ड र पपुवा न्युगिनी जितविहीन रहे। पहिलो चरणमा वेस्ट इन्डिज, भारत, अस्ट्रेलिया र दक्षिण अफ्रिका अभिजित रहँदै अघिल्लो चरणमा प्रवेश गरेका छन्। एसोसिएट टोली अमेरिका पहिलो सहभागितामै सुपर 8मा पुग्न सफल भयो। समूह चरणबाटै बाहिरिएपछि पूर्व विजेताहरू पाकिस्तान र श्रीलङ्काका लागि यो संस्करणको विश्वकप बिर्सन लायक भयो। न्युजिल्यान्ड पनि अघि बढ्न सकेन। अब बुधबार सुपर 8 चरणका खेलहरू सुरु हुनेछन्। सुपर 8 को पहिलो खेलमा सहआयोजक अमेरिकाले दक्षिण अफ्रिकाको सामना गर्नेछ। सुपर 8 को समूह 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बङ्गलादेश छन्।
समूह 2मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज छन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। सुपर एटमा 12वटा खेल हुनेछन्। वेस्ट इन्डिज र इङ्ल्यान्ड प्रतियोगिताको इतिहासमा सर्वाधिक दुई दुई पटकका विजेता हुन्। अस्ट्रेलिया र भारतले पनि एक एक पटक टी20 विश्वकप जितेका छन्। सुपर एट पुगेका दक्षिण अफ्रिका, बङ्गलादेश, अमेरिका र अफगानिस्तानले भने उपाधि जित्न सकेका छैनन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।